लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। नयाँ हुनुहुन्छ भने नजिकै रहेको सब्सक्राइब बटनलाई क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। आगामी दिनमा यस्तै परिष्कृत तथा अपडेटेड भिडियो लिएर आउनेछौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ नेपालको इतिहास, हिस्ट्री अफ नेपाल सम्बन्धी लोकसेवा आयोगमा बारम्बार सोधिएका तथा सम्भावित प्रश्नहरूको वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। प्रश्न नम्बर 1, नरहरि शाह कहाँका राजा थिए? नरहरि शाह लमजुङका राजा थिए। लमजुङका राजा को थिए? नरहरि शाह। प्रश्न नम्बर 2, भद्रदिवास मन्दिर कसले निर्माण गरे? भद्रदिवास मन्दिर नरेन्द्रदेवले। नरेन्द्रदेवले के गरे? भद्रदिवास मन्दिरको निर्माण गरे। प्रश्न नम्बर 3, मानगृह कसले निर्माण गरे? साथीहरू, मान निर्माण कसले निर्माण गरे? मानगृह भन्ने बित्तिकै मानदेव। प्रश्न नम्बर 4, न्यातपोल देवल कसले बनाए? न्यातपोल देवल कसले बनाए? भूपतिन्द्र मल्लले। भूपतिन्द्र मल्लले नाथपोल देवल बनाए। प्रश्न नम्बर 5, नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसलाई चिनिन्छ? ऐतिहासिक प्रामाणिक राजा भनेर मानदेवलाई चिनिन्छ। प्रश्न नम्बर 6, मिलिटरी अस्पतालको स्थापना कसले गरे? मिलिटरी अस्पतालको स्थापना चन्द्र शमशेरले गरे। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 7, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? रातो मच्छिन्द्रनाथको रथयात्राको चलन नरेन्द्रदेवले। कैलाशकोट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? कैलाशकोट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? साँगाको शिलालेखमा। प्रश्न नम्बर 10, वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? वैष्णव मुद्रा, वैष्णव भन्ने बित्तिकै अंशुवर्मा। अंशुवर्माले वैष्णव मुद्रा चाहिँ प्रचलनमा ल्याएका थिए। नरेन्द्र देवले कहिलेदेखि कहिले शासन गरे? नरेन्द्र देवले उहाँको शासनकाल थियो 702 देखि 736 सम्म उहाँले शासन गरेका थिए। प्रश्न नम्बर 12, लिच्छवीकालीन समयमा पौन र पुना नामक मुद्रा प्रचलनमा थियो। एक पुरानो बराबर कति पौन हुन्थ्यो? एक पुरानो बराबर 16 पौन हुन्थ्यो। प्रश्न नम्बर 13, भोटे जात्राको प्रचलन कसले गरे? भोटे जात्राको प्रचलन कसले गरे? भोटे जात्राको प्रचलन गर्ने नरेन्द्र देव। त्यसैगरी प्रश्न नम्बर 14, सिकारी जात्रा ललितपुरका नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ छ? सिकारी जात्रा भन्ने बित्तिकै ललितपुरका नेवार समुदायसँग सम्बन्धित हुन्छ भने बैरागी जात्रा कहाँ प्रचलन छ? बैरागी भनेको जुम्लामा, जुम्लामा प्रचलित जात्रा हो बैरागी जात्रा। प्रश्न नम्बर 15, स्वयम्भूको ज्योतिलाई छोपी सो माथि चैत्यको निर्माण गर्ने राजा को हुन्? चैत्यको निर्माण गर्ने राजा को हुन्? सोच्नुहोस् एकचोटि, को हुन्? उहाँ हुनुहुन्छ प्रचण्डदेव। प्रश्न नम्बर 16, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? कुन मल्ल राजाको पालामा खस राजा, जुन चाहिँ खस राजा थिए, जुन चाहिँ जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए, उपत्यकामा आक्रमण गर्दाखेरि कुन राजा थिए? अनन्त मल्ल। अनन्त मल्ल थिए। प्रश्न नम्बर 17, बनेपा, पनौती, नाला, धुलीखेल, साँगा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? बनेपा, पनौती, नाला, धुलीखेल, साँगा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? अनन्त मल्लले। अनन्त मल्लले अनन्तसँग रहोस् भनेर बनेपा, पनौती, नाला, धुलीखेल, साँगाको निर्माण गरेका हुन्। प्रश्न नम्बर 18, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनेर चिनिन्थ्यो। प्रश्न नम्बर 19, आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को हुन्? आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा हुन् जयप्रकाश मल्ल। जगप्रकाश मल्ल। त्यसै गरी प्रश्न नम्बर 20, भक्तपुरका अन्तिम राजा को हुन्? भक्तपुरका अन्तिम राजा भरा भनेको रणजित मल्ल। प्रश्न नम्बर 21, राजर्षि भनेर कुन राजा चिनिन्छ? राजर्षि भनेर उपनाम चिनिन्थ्यो। राजर्षि भनेर सिद्धि नरसिंह मल्ललाई, सिद्धि नरसिंह मल्ललाई राजर्षि भनेर चिनिन्थ्यो। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? चाँदीको मोहर भन्ने बित्तिकै महेन्द्र मल्ल। मोहर महेन्द्र, मोहर महेन्द्र। सर्वप्रथम तामाको पैसा चलाउने राजा को हुन्? तामा भन्ने बित्तिकै रत्न, तामा कस्तो हुन्छ? रातो रातो जस्तो हुन्छ, त्यही भएर रत्न मल्ल। यक्षे मल्ल कसका छोरा थिए? यक्षे मल्ल कसका छोरा थिए? ज्योति मल्लका।
ज्योति मल्लका छोरा यक्ष मल्ल थिए। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजा चिनिन्छ? नेपाल मण्डलेश्वर भनेर चिनिने मल्ल राजा को हुन्? नेपाल मण्डलेश्वर भनेर यक्ष मल्ल। मण्डला यक्ष गरिन्छ नि त, ओम नमः शिवाय मण्डला बसेर यक्ष गरिन्छ, यक्ष मल्ल। काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को हुन्? काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा हुन् यक्ष मल्ल। समाजलाई 4 जात 36 वडामा विभाजित गर्ने राजा को हुन्? 4 जात 36 वडामा विभाजित गर्ने राजा हुन् जयस्थिति मल्ल। स्थिति हेरेर यिनले 4 जात 36 वडामा चाहिँ विभाजित गरेका थिए। प्रश्न नम्बर 28, जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? यिनले 43 वर्ष आफ्नो कार्यकाल 43 वर्ष चाहिँ आफूले शासन गरे जयस्थिति मल्लले। गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजा चलन कसले बसाले? गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन चलाउने राजा हुन् जयस्थिति मल्ल। त्यसै गरी प्रश्न नम्बर 30, पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाए? पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिरको निर्माण गर्ने जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 31, रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाए? रातो चाहिँ प्रताप मल्लले, प्रताप होइन ताप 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 चाहिँ सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने चाहिँ प्रताप मल्ल हुन्। सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा प्रताप मल्ल। इन्द्र जात्रा कसले चलाए? इन्द्र जात्रा चाहिँ बुढा कामदेवले, इन्द्रको चाहिँ गुण गाए। बुढा कामदेवले के गरे? इन्द्र गुण गाएर इन्द्र जात्रा मनाए भनेर सम्झिनुहुन्छ। कुमारी पूजा गर्ने चलन कसले चलाए? कुमारी पूजा कसले चलाए? कुमारी पूजा चलाए बुढा कामदेवले। बुढा कामदेवले कुमारी पूजा। त्यसै गरी प्रश्न नम्बर 14, गाई जात्रा कसले चलाए? गाई जात्रा कसले चलाए? गाई जात्रा चाहिँ जगत प्रकाश मल्ल। जगतभरि गाईको पूजा गरिन्छ, त्यही भएर जगत सम्झिन सकियो, गाई जगत गाई जगत है। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? काठमाडौँका अन्तिम मल्ल राजा थिए जयप्रकाश मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल। नेपालभित्र फेला परेको मातृत्व पितृत्व ठेगाना पत्ता नलागेका बेवारिसा नाबालक कुन आधारमा नेपाली नागरिक ठहरिन्छ? कुन आधारमा नागरिक ठहरिन्छ? वंशजको आधारमा। नेपालको संविधान बमोजिम वंशजको आधारमा चाहिँ नागरिक ठहरिन्छ। त्यसै गरी सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? Major Brar Shah. Major Brar Shah चाहिँ सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति थिए। नेपालमा मौजा, प्रगन्ना, जिल्ला भनेर भन्नाले तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा रहेको थियो? राणाकालमा। राणाकालमा के थियो भन्दाखेरि नेपालमा मौजा, प्रगन्ना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था चाहिँ राणाकालमा थियो। नेपाल र तिब्बत बीच भएको सन्धि हो केरुङ सन्धि। कुन कुन देशबीच भयो सन्धि भनेर आउन सक्छ। यो चाहिँ नेपाल र तिब्बत बीच भएको थियो, जुन चाहिँ सन् 1846मा भएको थियो। भण्डाखाल पर्वमा सबैभन्दा पहिला मारिने को हुन्? भण्डाखाल पर्व घटेको थियो नेपालको इतिहासमा, त्यो चाहिँ सबैभन्दा पहिला मारिने हुन् वीरध्वज बस्नेत। वीरध्वज बस्नेतलाई भण्डाखाल पहिलामा सर्वप्रथम मारिएको थियो। पण्डिकी अड्डा कहाँ थियो? पण्डिकी अड्डा कहाँ रहेको छ? पण्डिकी अड्डा रहेको छ सिंहदरबारमा। सिंहदरबारमा के रहेको छ? पण्डिकी अड्डा चाहिँ कहाँ रहेको छ? सिंहदरबारमा रहेको छ। गोर्खा राज्यको स्थापना कहिले भयो? गोर्खा राज्यको स्थापना भयो विक्रम सम्वत 1616 भाद्र 25मा। 1616 भाद्र 25मा के भयो? गोर्खा राज्यको स्थापना भयो। नेपाल सम्वतका प्रवर्तक राजा भनेर कसले चिनिन्छ? नेपाल सम्वतका प्रवर्तक राजा भनेर राघवदेव। राघवदेवलाई नेपाल सम्वतका प्रवर्तक राजा भनेर चिनिन्छ। अक्षरांश नामक पुस्तक निशुल्क रूपमा वितरण गर्ने व्यक्तिको हुन्? अक्षरांश पुस्तक नामक पुस्तक निशुल्क रूपमा वितरण गर्ने राजा हुन् देव शमशेर। देव शमशेरको हुन् अक्षरांश पुस्तक निशुल्क रूपमा वितरण गर्ने राजा हुन्। सुनको असफी मुद्राको प्रचलन चलाउने राजा को हुन्? सुनको असफी मुद्राको चलन चलाउने राजा हुन् रणबहादुर शाह।
शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानियो? 4 शहीदमध्ये एक शहीद हुनुहुन्छ उहाँ, उहाँलाई गोली हानियो विक्रम सम्वत 1997 माघ 14 गते। 1997 माघ 14 गतेमा शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मारिएको थियो। काठमाडौँको टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाए? जुन चाहिँ भीम भुवनेश्वरको मन्दिर काठमाडौँको टेकुमा रहेको छ, बनाउने को हुन्? माथवर सिंह थापा। माथवर सिंह थापाको नेतृत्वमा कसले बनाएका हुन्? माथवर सिंह थापाले बनाएका हुन्। नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलो पटक कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? यो हजुरहरूलाई थाहा भएको कुरा हो, यो क्वेसन सोधिएको साथीहरू। उहाँ राजा ज्ञानेन्द्रलाई चाहिँ पहिलो पटक लिखित प्रश्न चाहिँ के गरेको थियो? सोधिएको थियो। जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमणको अवधि कति थियो? जङ्गबहादुर जुन चाहिँ बेलायत र फ्रान्स भ्रमण गएका थिए, उहाँको अवधि थियो 1 वर्ष 29 दिन। 1 वर्ष कति अरे 29 दिन रहेको थियो। सर्वप्रथम युरोप पुग्ने नेपाली राजा को हुन्? सर्वप्रथम युरोप पुग्ने नेपाली राजा हुन् श्री 5 त्रिभुवन। श्री 5 त्रिभुवन चाहिँ सर्वप्रथम युरोप पुग्ने प्रथम राजा थिए। नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको हो? नेपालको इतिहासमा 62 हरण श्री 5 रणबहादुर शाहको पालामा चाहिँ भएको थियो। नेपालमा दास प्रथाको अन्त्य कहिले घोषणा गरियो? नेपालमा दास थियो पहिला, दास प्रथाको अन्त्य घोषणा गरियो विक्रम सम्वत 1981मा, जुन चाहिँ चन्द्र शमशेर थिए त्यति बेला प्रधानमन्त्री। 1981मा दास प्रथाको नेपालबाट अन्त्य भयो। प्रश्न नम्बर 53, धर्म कचहरीको स्थापना कसले गरे? धर्म कचहरीको स्थापना गरेको हुन् जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले धर्म कचहरीको स्थापना गरे। प्रश्न नम्बर 54, नेपालको इतिहासमा एक वीराङ्गनाको रूपमा कसरी चिनिन्छ? नेपालको इतिहासमा एक वीराङ्गनाको रूपमा कसरी चिनिन्छ? राजेन्द्र लक्ष्मी। राजेन्द्र लक्ष्मीलाई नेपालको इतिहासमा एक वीराङ्गनाको रूपमा चिनिन्छ। प्रश्न नम्बर 55, नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त भयो? नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त गर्यो? 1822मा। सन् विक्रम सम्वत 1822मा किर्तिपुरमाथि विजय सफलता भयो। शहीद धर्मभक्त माथेबालाई सिफलमा झुन्डाई कहिले झुन्डाएर मृत्युदण्ड दियो? उहाँलाई मृत्युदण्ड दियो विक्रम सम्वत 1997 माघ 12मा। 1997 माघ 12मा चाहिँ मृत्युदण्ड दियो। नेपालमा राणा शासनको विरोधमा जयुतम संस्कृतम आन्दोलन कहिले सुरु भयो? नेपालको राणा शासनको विरोधमा जयुतम संस्कृतम आन्दोलन कहिले प्रारम्भ भयो? विक्रम सम्वत 2004 सालमा चाहिँ प्रारम्भ भयो। राजा त्रिभुवनको मृत्यु कहिले भयो? राजा त्रिभुवनको मृत्यु विक्रम सम्वत 2011मा राजा त्रिभुवनको मृत्यु भयो। प्रश्न नम्बर 59, निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरे? राजा महेन्द्रले निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य राजा महेन्द्रले कहिले गरे? राजा महेन्द्रले गरे विक्रम सम्वत 2017 सालमा। विक्रम सम्वत 2017 सालमा। प्रश्न नम्बर 60, हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा हुन् प्रताप मल्ल। प्रताप मल्ल चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा हुन्। प्रश्न नम्बर 61, बुढा कामदेवले चलनचल्तीमा ल्याएको मुद्रा कुन हो? बुढा कामदेवले चलनचल्तीमा ल्याएको मुद्रा हो कुन मुद्रा हो? गुणाङ्क। गुणाङ्क मुद्रा चाहिँ बुढा कामदेवले चलनचल्तीमा ल्याएको मुद्रा हो। मकवानपुरका अन्तिम सेनावंशी राजा को हुन्? मकवानपुरका अन्तिम सेनावंशी राजा दिगबन्धन सेन। दिगबन्धन सेन चाहिँ मकवानपुरका अन्तिम सेनावंशी राजा हुन्। श्री 5 राजेन्द्रले माथवरसिंह थापालाई के उपाधि दिएका थिए? श्री 5 राजेन्द्रले माथवरसिंह थापालाई कलाबहादुर भनेर उपाधि दिएका थिए। लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? यसमा चाहिँ पाली भाषाको चाहिँ के गरेको छ? प्रयोग गरिएको छ। लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य के हो? लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य राजस्व उठाउने।
राजस्व उठाउने काम कसले गर्दथ्यो? लिच्छवी कालमा चाहिँ कुथेर अड्डाले काम गर्दथ्यो। लिच्छवीकालीन समयमा लगाइने त्रिकर भने भित्र कुन कुन कर पर्दछन्? लिच्छवीकालीन समयमा लगाइने त्रिकर भित्र चाहिँ भाग, भोग र कर पर्दछन्। भाग, भोग र कर पर्दछन्। यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवी कालमा कुन अड्डाले गर्दथ्यो? यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवी कालमा निङवाल अड्डाले चाहिँ गर्दथ्यो। पशुपतिमा लाग्ने करलाई लिच्छवी कालमा के भनिन्छ? पशुपालनमा लाग्ने करलाई लिच्छवी कालमा के भनिन्छ? पशुपालन भन्ने बित्तिकै भोग, पशुको भोग दिन्छ नि, त्यही भएर भोग कर भनिन्छ। विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्थापन गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो? विवाह सम्बन्ध विच्छेद जस्ता कार्य गर्ने चाहिँ कुन अड्डाले गर्दथ्यो? मापचोक, चोकचोका बिहा भन्छ नि त, चोकचोका बिहा भनेर सम्झिन सकिन्छ। चोकचोकमा गएर विच्छेदन हुन सक्यो। मल्लकालमा राजालाई कामकाज गराउन सहयोग गर्ने प्रधानमन्त्री सल्लाहको पदलाई के भनिन्छ? मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सल्लाहको पदलाई के भनिन्थ्यो? चौतारिया। चौतारिया भनेर चाहिँ मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सल्लाहको पदलाई के भनिन्थ्यो? चौतारिया। आजको विषयवस्तु यति नै रहेको छ। आगामी दिनमा अझै परिष्कृत भिडियोहरू लिएर आउनेछौँ। तपाईँहरूको सल्लाह सुझाव कमेन्ट र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। शुभ दिन, शुभ कार्य।